जय मसीह। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँको जीवनमा प्रभुले अचम्म रीतिले काम गर्नुहुन्छ। म पोखराको नेपालबाट बोलेको। म एउटा प्रभुको सेवक भएर अहिले काम गर्दैछु। मेरो जीवनमा परमेश्वरले अचम्म रीतिले काम गर्नुभएको छ। तपाईँको जीवनमा पनि परमेश्वरले अचम्म रीतिले काम गर्नुहुनेछ, किनभने परमेश्वर महान हुनुहुन्छ। परमेश्वरले कहिल्यै भेदभाव गर्नुहुन्न। मात्र तपाईँ सेवकाईको लागि खडा हुनुपर्छ, उहाँको राज्यमा खडा हुनुपर्छ र निरन्तर उहाँको काम गर्नुपर्छ। किनकि संसारमा रहन्जेलसम्म तपाईँले उहाँको बारेमा हरेक मानिसलाई सुनाउनुपर्छ र उहाँको राज्यको लागि तपाईँले केही न केही गर्नुपर्छ। हामी कहिले पनि प्रभुको लागि बोझ भएर नबस्छौँ, तर उहाँको लागि हामी बाँचौँ, जिउँ, किनकि परमेश्वरले जसरी मेरो जीवनमा गर्नुभयो तपाईँको जीवनमा पनि काम गर्नुहुनेछ। तपाईँले मेरो लागि प्रार्थना गरिदिनुहोस्। अहिले म प्रभुको काम गरिरहेको छु पोखरामा, जस प्रभुले अचम्म रीतिले काम गरिराख्नु भएको छ। मैले सोचेको छैन कि मेरो जीवनमा परिवर्तन आउँछ, तर प्रभुले मेरो जीवनमा परिवर्तन ल्याउनु भयो। मानिसले विभिन्न मेरो बारेमा भने, तर प्रभुले मलाई चलाउनु भयो र साँच्चै प्रभु महान हुनुहुन्छ, जीवित हुनुहुन्छ, उहाँ हामी सबैको पिता हुनुहुन्छ। तपाईँले मेरो लागि प्रार्थना गर्नुहोस्। म यो जीवनदेखि खुसी छु, किनभने प्रभुले मलाई चुन्नुभयो, मेरो जीवनमा काम गर्नुभयो र एउटा सेवकाई गर्ने मौका दिनुभयो। धन्यवाद छ। तपाईँहरूको जीवनमा प्रभुले काम गर्नुहोस्। मेरो नाम चाहिँ रोमान्स थपलिया हो। मेरो लागि निम्ति प्रार्थना गर्नुहोस्। मेरो एउटा श्रीमती अनि एउटा छोरा छ। धन्यवाद छ सबैलाई। जय मसीह। बोलेपछि क्लिक गरिहाल्ने।